बोलबम आज गाडी बम।
यहाँ माताहरूको कम्पिटिसन चलिरहेको छ। नाग देवीलाई चढाउनु भनेर दिनुभएको छ माताले। यहाँ हामी चढाउँदै पनि छौँ र चढाउँदै जाने पनि छौँ। यतातिर चाहिँ मन्दिरको साइडबाट पानी आइराखेको छ, जहाँनिर चाहिँ माताहरूले पौडी खेलिरहेको छ भने तपाईँको यतातिरको भागमा फेरि यसरी अर्को छुट्टै छ। यहाँनिर दुईटा खोलाको सङ्गम छ यसरी, र यो चाहिँ सङ्गम हो यस्तो यहाँ।
मिठो फलेको त यो सुन्तला त।
हेलो नमस्ते, बिउरुमाक ब्लग हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा आज विशेष गरेर हामी सुन्दरी जलको यात्रामा यता पछाडि देख्न सक्नुहुन्छ तीर्थ सर पनि हुनुहुन्छ। हाम्रो तीर्थ सर खिच्दै हुनुहुन्छ है सर?
है एकदम यहाँ त रमाइलो छ।
त्यही त।
यता लाली गुराँसको रुख छ। अब यता चाहिँ
र यहाँ यस्तै अब यो गाउँतिर आउँदाखेरि चाहिँ लटरम्म सुन्तला फलेको चाहिँ देख्न पाउने आनन्द एकदम।
सुन्तला फलिरहेको छ।
यो बाटो चाहिँ अलिकति उकालो रहेछ, यो सास फुलेर साँघुरो बाटो अनि सास फुलेर फेरि अर्को जात्रा।
बाटो फेरि यो साँघुरो बाटो छ।
त्यही माथि यो सिजनको अलिकति बिरामी पनि छु है।
यो तपाईँहरूकोतिर यो फुललाई के भन्छ?
हजुर यसलाई हामी चाहिँ अब यो सुन्दरी जलको प्रवेशद्वार यो सास फुलिरहेको छ।
यो फुललाई के भन्छ? माताहरूको टिम अगाडि हिँडिराख्नु भएको होइन, बोलबम।
बोलबम टिम हामी चाहिँ आज माताहरूसँग आएको नि होइन। यसरी ल अब हामी प्रवेशद्वारबाट भित्र छिर्यौँ। कोटीहुम सुन्दरी जल काठमाडौँ। ल अब साँगुरो बाटो छ, प्लास्टिक निषेध क्षेत्र पो रहेछ है सर।
हजुर।
ठुलो यो चाहिँ सुन्दरी जलको पानी यत्रो। अब हामी यहाँबाट छिरेर भित्र छिर्छौँ फेरि यसरी। हाम्रो माताहरूको टोली चाहिँ अगाडि हुनुहुन्छ।
जय शम्भो।
जय शम्भो, जय शम्भो। हामी माताहरूसँग हिँडेको हो। उहाँ अगाडि हुनुहुन्छ माताहरू चाहिँ। ल
बोलबम बोलबम बोलबम।
बोलबममा बाटो चिप्लो छ।
उकालो आउँदै हुनुहुन्छ होइन? यो कतिको कठिन भयो उकालोमा हिँड्न?
ए एकदम एकदम इजी इजी।
खाली खुट्टा हिँड्नु भएको छ है, रमाइलो हुन्छ खाली खुट्टा हिँड्दा।
खाली खुट्टा नि एकदम एकदम भगवान्को अब
होइन होइन, भित्र त कति मन त दुखेको होला।
आनन्द। छैन छैन छैन, हामी खुसी साथ नै हिँडिसकेका छौँ हामी।
यसरी माताहरूको साथमा हामी सुन्दरी जलको माथि झरनामा जाँदैछौँ।
किन गाह्रो हुनु, भगवान्को पाउनु गाह्रो हुन्छ।
मलाई चाहिँ अलिकति स्वास्थ्यमा प्रब्लम छ, यो चिसो मौसमले अलिकति खोकी लागेको भएर बोल्न आज त्यति दिएको छैन है।
भैरव पनि दर्शन बाटै बस्नु भएको
र पनि मैले यहाँहरूलाई यहाँको यो सुन्दरी जलको दृश्य देखाउने प्रयास चाहिँ गर्नेछु। विशेष गरेर यो श्रावणको महिना भएको हुनाले महिलाहरूलाई चाहिँ यो धर्म र कर्ममा निकै चाहिँ आस्था राख्नुहुन्छ है। आज सोमबार पनि परेको छ, तेस्रो सोमबार, र श्रावणको महिनामा 5वटा सोमबार परेको।
आज हामी अलिकति बेला हामी फर्केर दिनभरको नित्य पूजा एक महिनाको शिव पुराण हुँदैछ। कर्ता म आफै छु।
यसरी
आज गुरुले चाहिँ गुरु अघि नै पुगिसक्नुभयो।
हामी त्यस्तै लागिरहेछ मलाई त।
लाग्ला है यता त।
अब जुका नि लाग्ला। यतातिर यस्तो झरना पनि खोला, यत्रो ठुलो खोला छ है। अझै
बोल बम
ठुलो ढुङ्गाको उसबाट पानी निस्किरहेको, पानी नै पानी, जताततैबाट पानी नै पानी निस्केको छ है।
बोल बम गाडी बम बोल बम गाडी बम।
पहाड बसाएर आएको पानी
त्यही त,
हजुरले हेर्नु त यहाँ।
कति शीतल होला है यो पानी।
मैले त उ त्यहाँबाट यहाँ चढ्दै आएको, त्यही भएर कति राम्रो सिँढी।
लु जाउँ। हे भगवान्।
तर हाम्रो ओडार
यहाँ ओडारमा चाहिँ बाघहरू बस्छ होला नि? बस्छ?
पुर्याउनु
कत्रो ओडार है।
गुफा।
अँ नि कस्तो रहेछ। ए कस्तो फलेको ल त
गुफा।
माता डराउनुहुन्छ? जुका लागेर, जुका लाग्दो रहेछ बाबै, कति लामो फेरि।
हजुर हजुरलाई त पछाएर आइपुगेछ।
ओ my God, यहाँ त कत्रो छ त। ओ भाइ कस्तो मजाको यहाँ त झरना। मातालाई आज जुका लगाएर फेरि बाटोमा।
गइसक्यो।
यता चाहिँ यता दोहोरे हामी बिचमा छौँ। ओहो यो झरनामा यहाँ पनि रहेछ ल। यो पहाडको कप्चेसम, पहाडको तल शिवजीको यसरी शिवलिङ्ग यहाँ चाहिँ। यो चाहिँ पहाडमा पहाड यत्रो ठुलो पत्थर छ। अनि यतातिर यसरी मूल पानी, अनि यहाँ चाहिँ यसरी शिव, अनि यो हामी अहिले शिवलिङ्गमा।
ए भोले बाबा,
यहाँ कस्तो दुवैतर्फबाट चाहिँ
एमसिसी पास गर्नु होला त, एमसिसी पास गर्नु नदिनु सुन्दरी माई पापीहरूलाई यहाँ विश्वास सकेर होला डर लागिसक्यो।
झरना अनि बिचमा चाहिँ यो गोरेटो साँघुरो बाटो भए पनि निकै रमाइलो खालको छ। आनन्द नेचुरल वातावरणमा बिहानको टाइम। पछाडि
होइन, बाटो धेरै राम्रो रहेछ, त्यही आनन्द लाग्यो क्या।
पहिलाभन्दा राम्रो है माता।
ए पहिला त कहाँ यस्तो बाटो, यहाँ त खाल्डङ खुडुङ खाल्डङ खुडुङ यस्तो बाटो होइन रहेछ। यहाँ त यत्रो ढुङ्गा यत्रो, यता त यस्तो
अहिले राम्रो बनायो।
बाटो धेरै राम्रो।
ल दौडिनु भने माता, दौडिनु के, यहाँ माताहरूको कम्पिटिसन चलिरहेको छ। ल यति
देवीलाई चाहिँ स्मरण गरेको भन्दै
हामी यति बेला यहाँ मूलद्वारमा आइपुग्यौँ। द्वार त हामी तलबाट पनि प्रवेश गरिसक्या हो र अझ यहाँनिर आउँदाखेरि चाहिँ सूर्यदेवको दर्शन पनि पाइयो। ल त्यसरी हामी अब अगाडि बढ्छौँ।
फेरि फेमस हिन्दू गण रह्यो यहाँको
यहाँ चाहिँ गण शिवपुरी सेना नागार्जुन। हाम्रो लगभग लगभग यात्राको क्रम जारी नै छ। अब हामीले यो उकालो पार गरिसक्यौँ।
होइन,
यो के गर्ने हामीले?
मलाई तल होइन, छर्दै जाने, केही पनि गर्नु पर्दैन।
ए अब छर्ने यो,
हजुर, अलिअलि अलिअलि अलिअलि।
यो काँचो भनेको चाहिँ यो दुध चामल भनेको चाहिँ यो नागदेवीलाई हो क्या खास।
अब यतै छर्नु। ए ए ए ए ए
उहाँहरूले विशेष गरेर
यहाँ मैले बोकेर छु, अघि तल चढाइन, बिर्सिहालेँ।
त्यो मन पराउनु
अनि त्यही भएर अनि मैले उहाँलाई अनि कहाँ राखेको छ भनेर सोधेँ, मैसँग रहेछ, त्यही भएर मलाई
यो विशेष गरेर दुध र चामल चाहिँ
ए माताजी,
नाग देवीलाई चढाउनु भनेर दिनुभएको छ माताले। यहाँ हामी चढाउँदै पनि छौँ र चढाउँदै जाने पनि छौँ।
जडीबुटी त मलाई अलिअलि थाहा छ क्या, धेरै
यो उकालो बाटो हिँड्दा अलिकति सास पनि फुलेको छ हो।
भन्छ, हार्डवेयर भन्छ।
हामी चाहिँ सायद यो आर्मी ब्यारेक होला, हामी यहाँ आर्मी ब्यारेकमा आइपुग्यौँ। माथि डाँडामा।
अगाडिपट्टि अरू घाँस काटेर हालेर
क्यामेरा अफ हो। ए ल, यहाँनिर चाहिँ अब हामी प्रवेश गर्नेछौँ र यहाँनिर हामीलाई क्यामेरा अफ गर्ने आदेश दिनुभएको छ। अब यहाँबाट हामी अगाडि लाग्छौँ।
बुकादेवीले आक्रमण गरेर
हामी अहिले चाहिँ यो सुन्दरी जलको ड्याममा छौँ। यो हामीले खाने पानी यता पछाडि पोखरी यही हो। यसरी अब तारबाट भए पनि देखाउनु पर्यो, के गर्ने है, यस्तै छ समस्या।
त्यही त।
यो चाहिँ ड्याम काठको पुरानो चिप्ली जाँदो रहेछ त।
हजुर, किन झस्किनु भएन?
त्यहाँ त अनि कस्तो फर्किगएको।
कति राम्रो सिनहरू आएको होला है।
अनि को हो त्यो फेरि आज पूजा गर्न ल्याइदिनु नि? होइन, आइहालिन्छ, म एकछिन गाडीमा आउने।
अब चाहिँ हामी तल झर्नामा यहाँबाट अगाडि बढ्छौँ।
गुटीहरू त अहिले भोलि
हामी त
लिनु पऱ्यो नि, कामै हाम्रो लिने हो।
त्यही त नि अब लगभग आइयो, अब आउनुपर्ने स्थानसम्म आइपुग्न आँट्यौँ। हामी ओह्रालो लाग्दैछौँ र यो ओह्रालो लाग्ने क्रममा अलिकति यहाँनिर अँधेरो माथि डाँडाबाट तल झरियो बेसीमा अँधेरो छ, तल खोला आउँछौँ आवाज आइरहेको छ। ल अब हामी छिट्टै नै गन्तव्यमा पुग्नेमा छौँ।
कसरी जाने हो? यसरी पहाडको कन्दराबाट
बोलबम भन्ने हुन्छ यतिखेर बोलबम पवित्र जल।
सुन्दरी जलको जुन यसमा आउँदाखेरि मनोरम दृश्यहरू हामीले देख्न सकिन्छ। निकै नै आनन्द रमणीय छ यो ठाउँमा। यहाँ आएर चाहिँ बोलबमको जो व्रतालुहरू हुनुहुन्छ, आज श्रावण महिनाको तेस्रो सोमबार यहाँ चाहिँ आएर स्नान गर्ने गर्छन्। विशेष गरेर अझै महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण मानिने यो ठाउँमा यसरी।
जल पिउँदै हुनुहुन्छ माताहरू। यसरी स्नान गर्ने क्रम चाहिँ यहाँ भक्तालुहरू आउने क्रम चाहिँ जारी रहेको छ। सानो भाइले
कहाँ हजुर पहेँलो?
यो नुहाएको पनि छ नि, यस्तोहरू त पहेँलो पाइँदैन। र यहाँ सीता माता हुनुहुन्छ, उहाँले जल ग्रहण गर्दै हुनुहुन्छ।
ल भयो माता, अब हजुर अब थान थान बसिदिनुहोस् अब। ल माता अब।
सानो भोले बाबालाई उहाँ
सानो भोले बाबा।
भयो भयो मातालाई।
ल माता थान थान बोल्नुहोस्, नाग नागिनी यहाँको सिमी हुनु छ जल सुन्दरी माई। अब समयले पनि अब उनी भइसकेको छ। थान थान बस्नु हजुर बिदा गरिदिनु चेली। ल अब कुनै गल्ती भुलचुकमा क्षमा दिनुहोस्। मनुष्य हो, कुनै गल्ती छ भने भइरहेको क्षमा दिनुहोस्।
नलैजाऊ भन्नु क्या।
पानी
उनीहरूको पो आउनु। डान्स गर्नु यहीँ।
अहिले त्यहाँ भन्नुपर्छ, त्यहाँ कहाँबाट आएको भनेर सोध्नुपर्छ है, सोध्नुपर्छ नजिक गएर।
यहाँ आफू त खोला तर्नै नसक्ने जस्तो, हामी चाहिँ यहाँ खोलामा यसरी पानीमा भिजेर
त्यहाँ
पर्दैन।
ओ भैया छिटो गर, तिमीहरू हामीसँगै जानलाई।
बोल्न छोडी।
बेहोस मान्छे होसमा आउँदा क्या दामी छ।
यसरी यो दुई बिचमा छ। यहाँनिर चाहिँ तपाईँको यस्तो छ। यतातिर चाहिँ मन्दिरको साइडबाट पानी आइराखेको छ, जहाँनिर चाहिँ माताहरूले पौडी खेलिरहेको भागमा फेरि यसरी अर्को छुट्टै छ। यहाँनिर दुईटा खोलाको सङ्गम छ यसरी। र यो चाहिँ सङ्गम हो यस्तो यहाँ। ला, मेरो ब्याट्री सकिन आँटेछ हो।